नमस्कार। कार्यक्रम खाँदबारी नगर सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरू। खाँदबारी नगरपालिका र संखुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक महिनाको 30 गते हेर्ने चित्र डटकम, हेर्ने चित्र फेसबुक पेज र युट्युब च्यानलमा साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण तथा प्रकाशन हुने गर्दछ। कार्यक्रम खाँदबारी नगर सन्देश मार्फत नगरपालिकाले प्रवाह गर्ने सेवाहरूको जानकारीका साथै नगरपालिकाले गर्ने गतिविधिहरू प्रसारण गर्नेछौँ। नगरपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकहरूका गुनासा र जवाब समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकहरूको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिकहरू र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा खाँदबारी नगरपालिकाका विभिन्न वडामा सञ्चालित कार्यक्रम तथा योजनाको विषयमा भिडियो रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यस्तै खाँदबारी नगरपालिकाले गरिरहेका सेवा प्रवाह तथा आगामी दिनमा नगरपालिकाले गर्नुपर्ने विकास निर्माणका विषयमा सेवाग्राहीहरूसँग लिएको सुझाव तथा प्रतिक्रिया पनि प्रस्तुत गर्नेछौँ भने खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा खाँदबारी नगर गतिविधि।
संखुवासभाको खाँदबारी नगरपालिकाका नगर प्रमुख महेश थपलियाले सबै विधाका खेललाई नगरले उच्च प्राथमिकतामा राखी सहयोग पुर्याइरहेको बताउनु भएको छ। कोशी प्रदेश ब्याडमिन्टन सङ्घले आयोजना गरेको कोशी प्रदेश स्तरीय एम्पायर विकास कोर्स तथा पुनर्ताजगी तालिमको समापनको क्रममा उक्त धारणा राख्नु भएको हो। संखुवासभा ब्याडमिन्टन सङ्घको समन्वयमा भएको तालिममा नगर प्रमुख थपलियाले तालिमबाट धेरै सिप सिक्न सकिन्छ, त्यसलाई फिल्डमा लगेर थप खेलाडी उत्पादन गर्न तालिमका सहभागीलाई आग्रह गर्नुभयो। उहाँले खाँदबारी नगरपालिकाले सबै विधाका खेललाई उच्च प्राथमिकतामा राखेको चर्चा गर्दै खाँदबारीमा राष्ट्रिय स्तरको ब्याडमिन्टन खेल प्रतियोगिता गर्न आफूहरू उत्साहित रहेको बताउनुभयो।
यो ब्याडमिन्टनलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनु म आज तपाईहरुको बीचमा एउटा प्रस्ताव पनि पेश गर्न चाहन्छु। यदि तपाईहरु तयार हुनुभयो भने, सङ्घ तयार भयो भने, केन्द्रीय समिति तयार भयो भने, कोशी प्रदेश तयार भयो भने राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता खाँदबारीमा गर्नका लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र त्यसका लागि खाँदबारी नगरपालिकाले आवश्यक बजेट विनियोजित गर्ने बेहोरा पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रममा अन्तर्राष्ट्रिय रेफ्री एवं ब्याडमिन्टन सङ्घका सचिव दीपक थापाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको ज्ञान र सिप विकास गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको बताउनुभयो। उहाँले ब्याडमिन्टन खेलमा खेलाडीको उत्साह जाग्दै गएकाले नयाँ एम्पायर उत्पादन र केहीलाई पुनर्ताजगीका लागि तालिम आयोजना गरिएको बताउनुभयो। तालिमको उद्घाटन र समापनका क्रममा नगर उपप्रमुख महेश्वर श्रेष्ठ बज्राचार्य, जिल्ला भलिबल सङ्घका अध्यक्ष मेदिनी घिमिरे, उद्योग वाणिज्य सङ्घका अध्यक्ष डिगराज बस्नेत, पत्रकार महासङ्घका अध्यक्ष कृष्णराज शाक्य, ब्याडमिन्टन सङ्घका अध्यक्ष सञ्जीव कुमार श्रेष्ठ लगायतले एम्पायर विकास कोर्स तथा पुनर्ताजगी तालिम उपलब्धिमूलक रहेको चर्चा गर्नुभयो। तालिम जेठ 15 गतेदेखि 19 गतेसम्म सञ्चालन भएको थियो। तालिममा कोशी प्रदेशका 45 जनाको सहभागिता रहेको आयोजकले जनाएको छ। संखुवासभाको सभापोखरी गाउँपालिकामा सम्पन्न अन्तरपालिका स्तरीय सभापोखरी कप भलिबल प्रतियोगिताको महिलातर्फ प्रथम उपाधि जित्न सफल खाँदबारी नगरपालिकाको टोलीलाई खाँदबारी नगरपालिकाले सम्मान तथा बधाई ज्ञापन गरेको छ। महिला खेलाडीहरूलाई सम्मान गर्दै खाँदबारी नगरपालिकाका प्रमुख महेश थपलियाले खाँदबारी नगरपालिका खेल क्षेत्रलाई अगाडि बढाउन सबै वडामा खेल मैदान निर्माण गरिरहेको बताउनुभयो। खेल क्षेत्रको विकासमा नगरपालिका सदैव सकारात्मक रहेको र खेल क्षेत्रमा आफ्नो कार्यकालमा उच्च प्राथमिकतामा राखी सहयोग समेत गरिरहेको बताउनुभयो। आगामी दिनमा खेल क्षेत्रबाट संखुवासभा जिल्लाका खेलाडीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न मेहनत गर्न आग्रह गर्दै खाँदबारी नगरपालिकाले खेल क्षेत्रको विकासका लागि क्रिकेट मैदान र स्विमिङ पुल निर्माण गर्न समेत योजना बनाएको जानकारी दिनुभयो। सभा पोखरीमा सम्पन्न प्रतियोगिता वैशाख 27 गतेदेखि जेठ 1 गतेसम्म सञ्चालन गरिएको थियो। कार्यक्रममा खाँदबारी नगर उपप्रमुख महेश्वर श्रेष्ठ बज्राचार्य, प्रमुख प्रशासकीय अधिकृत पदम प्रसाद बजगाई, लेखा प्रमुख रुद्रमणि श्रेष्ठ तथा विभिन्न शाखाका प्रमुखहरूले खेल प्रशिक्षक तथा खेलाडीहरूलाई बधाई ज्ञापन गरेका थिए। संखुवासभाको खाँदबारी नगरपालिका क्षेत्रभित्रको तुमलिङटारदेखि छ्याङकुटीसम्मको सडक खण्ड छुट्याउने काम सुरु भएको छ। तुमलिङटारको सभा खोलाबाट फिल्ड स्तरमै सडकको जग्गा सीमाङ्कन सुरु गरिएको हो। खाँदबारी नगरपालिकाको वडा नम्बर 9 स्थित सभाखोलाबाट मुन्सी खोल्सासम्म सडकको नाप नक्सा भएको र मुन्सी खोलादेखि स्याङ्कुटीसम्म नापी भएको बेला सडकको जग्गा व्यक्तिको नाममा नाप नक्साको कारण रेखाङ्कनमा समस्या भएको थियो। अहिले खाँदबारी नगरपालिकाको पहलमा जिल्ला प्रशासन कार्यालयबाट सडकमा पर्ने जग्गा कानुनी प्रक्रिया पूरा गरी लगत कायम भएपछि फिल्ड स्तरमै रेखाङ्कन सुरु गरिएको खाँदबारी नगरपालिकाका नगर प्रमुख महेश थपलियाले बताउनुभयो। उहाँले 2043 सालमा जग्गा धनीले सडकको मुआब्जा लिए पनि 2050 सालमा नाप नक्सा हुँदा सडकको क्षेत्र व्यक्तिको नाममा नाप नक्सा भएपछि छुट्याउन निकै समस्या भएको बताउनुभयो। अहिले कानुनी प्रक्रिया पूरा गरी मुआब्जा लिइसकेका जग्गा धनीको नाममा रहेको सडकमा पर्ने जग्गा फिल्ड स्तरमै सीमाङ्कन गर्न सुरु गरिएको बताउनुभयो। सडक डिभिजन कार्यालय, नापी कार्यालय, मालपोत र खाँदबारी नगरपालिकाको संयुक्त टोलीले सडक सीमाङ्कन गरिरहेको छ। नगरपालिकाले सडक रेखाङ्कनपछि सडकभित्र पर्ने संरचना हटाउन पनि सबैमा सार्वजनिक सूचना जारी गरेको छ। उक्त सडक क्षेत्रभित्र पर्ने जग्गामा रहेका अस्थायी तथा स्थायी प्रकृतिका भौतिक संरचनाहरू नहटाए जिल्ला प्रशासन कार्यालय तथा जिल्ला प्रहरी कार्यालयसँगको समन्वयमा त्यस्ता संरचनाहरू हटाइने बताइएको छ। तोकिएको समयावधिभित्र सम्बन्धित जग्गा धनी वा सरकारवालाले आफ्ना संरचनाहरू आफै नहटाएमा हटाउँदा लाग्ने खर्च सम्बन्धित जग्गा धनी स्वयंले बेहोर्नु पर्ने समेत सूचना मार्फत खाँदबारी नगरपालिकाले जनाएको छ। लामो समयदेखि अवरुद्ध माङसीमा खानेपानीको पाइपलाइन पुनर्स्थापना र मर्मतपछि खाँदबारी नगरपालिकाका प्रमुख महेश थपलियाले उद्घाटन गर्नुभयो। यसअघि चिचिलाको देउरालीदेखि खाँदबारीसम्म सडक विस्तार तथा निर्माणका क्रममा बिछ्याइएका मुख्य पाइपलाइन पूर्ण रूपमा क्षतिग्रस्त भएपछि खानेपानी सेवा अवरुद्ध भएको थियो। खाँदबारी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था अन्तर्गत सञ्चालित उक्त आयोजना खाँदबारी नगरपालिकाको पहलमा 6,47,56,600 रुपैयाँको लागतमा पुनर्निर्माण गरेको हो। निर्माणको काम समता एबिएस र प्रयान जेबी ललितपुरले गरेको छ। आयोजनाको माङसीमादेखि खाँदबारीसम्म फैलिएको 42 किलोमिटर पाइपलाइन मध्ये 20.5 किलोमिटर पाइपलाइन पुनर्निर्माण गरिएको छ। करिब 94% काम सम्पन्न भएको छ भने यो योजना सम्पन्न भएसँगै खाँदबारी नगरपालिकाका करिब 2500 उपभोक्ताले नियमित स्वच्छ र सुरक्षित खानेपानी सेवा प्राप्त गर्ने अपेक्षा गरिएको छ। नगर प्रमुख थपलियाले आयोजना पुनः सञ्चालनमा आउनु खाँदबारीवासीका लागि राहतको विषय भएको बताउँदै यसले वर्षौंदेखिको खानेपानी अभाव कम हुने बताउनुभयो। खाँदबारी नगरपालिकाले खाँदबारीको समस्या झेल्दै आएकाले नगरपालिकाले पनि पूर्वाधार निर्माणसँगै पहिलो प्राथमिकतामा खानेपानी समस्यालाई राखी दिगो समाधानका लागि आफू निर्वाचित भएदेखि नै लागि परेको बताउनुभयो। उहाँले सङ्घीय सरकारले खाँदबारीदेखि सडकको भाग पुनर्निर्माण गरेको र देउरालीदेखि माङसीमा मुहानसम्म करिब 1500 मिटर क्षेत्रमा मर्मत र पुनर्निर्माण कार्य नगरपालिकाको आर्थिक सहयोगमा गरिएको जानकारी दिनुभयो। खाँदबारी खानेपानी उपभोक्ता।
तथा सरसफाई आयोजनाका अध्यक्ष दिव्यराज बरालका अनुसार पुनर्निर्माण सम्पन्न भएसँगै उपभोक्तालाई सहज र नियमित खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य पूरा भएको छ। आगामी दिनमा पनि सेवाको गुणस्तर सुधार र दिगो व्यवस्थापनमा संस्थाले विशेष ध्यान दिने बताउनुभयो। माङ्सीमा खानेपानीको पाइपलाइन पुनर्स्थापना र मर्मतको उद्घाटनको क्रममा चिचिला गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पा, खाँदबारी नगरपालिकाका उपप्रमुख महेश्वर श्रेष्ठ बज्राचार्य, चिचिला गाउँपालिकाका उपाध्यक्ष मनकला राई र राजनैतिक दलका नेता तथा प्रतिनिधिहरूले खानेपानीको दिगो व्यवस्थापनका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
दर्शक तथा श्रोता, तपाई अहिले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम खाँदबारी नगर सन्देश। अब भने समृद्ध खाँदबारी निर्माणका लागि खाँदबारी नगरपालिकाले गरिरहेको सेवा प्रवाह तथा आगामी दिनमा नगरपालिकाले गर्नुपर्ने विकास निर्माणका विषयमा सेवाग्राहीहरूसँग लिएको सुझाव तथा प्रतिक्रिया प्रस्तुत गर्नेछौँ।
खाँदबारी नगरपालिकाले बजेट चाहिँ विनियोजन गर्न चाहिँ योजना तर्जुमा गरिरहेछ। खाँदबारी नगरपालिकाले के कस्ता योजनाहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
जाँदा जाँदै उसले चाहिँ समग्र इन्फ्रास्ट्रक्चरल यो डेभलपमेन्टको त्यो दायित्व कम गरिदिने एउटा चिज गर्नु पर्यो। अब एक वर्ष त छ पक्कै पनि, यसमा चाहिँ अलिकति गुड गभर्नेन्सका चाहिँ इन्डेक्सहरू बढ्ने खालका, जस्तो लिजामा नम्बर बढ्ने चिजहरू छन् नि, स्थानीय शासन चाहिँ अब बालमैत्री शासन भयो होइन, महिला दुर्व्यवहार रहित र बालबालिकाहरूको दुर्व्यवहार रहित यो एउटा पालिका बनाउन सकियो, विषादी रहित बनाउन सकियो। अनि यहाँको चाहिँ स्वच्छ हावाको वातावरण के अरे को लागि पनि उहाँले एउटा विशेष भूमिकामा आउन सक्नुभयो। किसानहरूलाई चाहिँ अलिकति बढी महत्त्व दिन सकेदेखि बिउ बिजनका कुरा, अब मल त हाहाकारै छ, मलको कुरा ल्यायो भने सस्तो पनि हुन्छ, तर उपयुक्त समयमा उपयुक्त अवेरनेस, ट्रेनिङ र बिउ बिजनको कुराहरू सके। र यो नेपाल सरकारले स्टार्टअप एउटा बिजनेस ल्याएको छ, नगरले पनि चाहेको खण्डमा एउटा स्टार्टअप, सानो एउटा स्टार्टअप खोलेर यसलाई चाहिँ वित्तीय संस्थाहरूलाई ऋणको लागि, सस्तो ऋणको लागि चाहिँ युवाहरूलाई एउटा प्रोत्साहन गरिदियो। र म छु, म नगरपालिका ग्यारेन्टी छु होइन, होइन भने त राज्यको महसुसै भएन नि, हामी राज्य छौँ भनेर चाहिँ नयाँ युवाहरूलाई सानो पुँजीमा 4-5 लाखसम्मको एउटा सिड्स क्यापिटल दिएर चाहिँ नयाँ बिजनेस दिन सकिन्छ। र रोजगारीका अनेकन अनेकन चिजहरू छन्। यी ठुला साना प्रोजेक्टहरूमा चाहिँ एउटा छलफल गरेर उहाँले समन्वय गरेर चाहिँ हाम्रा यहाँका युवाहरूलाई चाहिँ खास खास किसिमका ट्रेनिङहरू दिन लगाएर सिटिभिटीलाई भनेर अथवा सिटिभिटी यहाँ ल्याउनको लागि पहल पनि गर्नु पर्यो। प्राविधिक शिक्षालय ल्याइयो भने चाहिँ धेरै साथीहरूले चाहिँ यहाँ रोजगारीका अवसरहरू सिर्जना हुनेछन्, त्यहाँ ट्रेनिङ लिनेछन्। यस्तै यस्तै कुराहरूमा चाहिँ लागि।
जस्तो तपाईँले अहिले भन्नुभयो, अलिकति कृषिको कुरा गर्नुभयो, कृषकलाई कस्तो चाहिँ सहयोग दिँदाखेरि कृषकहरू उत्साहित हुन्छन् भन्ने लाग्छ?
मलाई लाग्छ यो ढाड भाँचिने र खुट्टा काट्ने हलो टेलर मात्रै बाँडेर चाहिँ कृषि क्षेत्र अगाडि बढ्दैन कि यसले योगदान पनि गर्नु पर्यो। जुन हाम्रो इन्भेस्ट छ, नगरले इन्भेस्ट गर्छ, राज्यले इन्भेस्ट गर्छ, त्यो अनुसारको चाहिँ यसले चाहिँ नगरलाई, राज्यलाई, उसको परिवारलाई पनि त योगदान गर्नु पर्यो नि। त्यो मुनाफा आउनको निम्ति चाहिँ यो माटोहरू अझै बढी परीक्षण गरेर, जुन परीक्षण गरिएको छ अझै बढी परीक्षण गरेर खास खास जोनहरू छुट्याएर, खास खास जोन छुट्याएर त्यही जोनहरूमा चाहिँ सब्सिडी भन्दा चाहिँ अलिकति नेपाली मानसिकता फरक छ, अनुदानले चाहिँ त्यति राम्रो गर्दैन, तर ऋण स्वरूप र न्यूनतम समर्थन मूल्य पनि तोकिदिनुपर्छ त्यहाँ उत्पादन भएको चिजहरू। सिड्स क्यापिटल दिने ऋण स्वरूप, फेरि अनुदान होइन, तर प्रोत्साहन गर्ने, उसलाई ट्रेनिङ दिने, प्राविधिकहरू दिने पालिका तर्फबाट, र त्यसपछि त्यहाँबाट उत्पादित चिजहरूको लागि बजारीकरणको चाहिँ उसले तनाव बोक्नु नपरोस् भनेर एउटा न्यूनतम समर्थन मूल्य भन्छ, त्यो मूल्यमा चाहिँ एउटा पालिकाले बेचेर बजारीकरण गर्न एउटा सुरुवात मात्रै गरिदियो र विषादी रहित खानेकुराहरू सभा खोलाबाट मात्रै चाहिँ खाँदबारीतिर चाहिँ कटाउन मात्रै दिएन भने अहिले नगर प्रहरी पनि थपिँदो छ, काफी भइहाल्छ, यति भएपछि काफी पुगिहाल्छ।
के छ अब जस्तो यहाँले भन्नुभयो युवा र कृषिको कुरा गर्नु, अन्य कुराहरूलाई को प्राथमिकता चाहिँ
अब विशेष गरी सङ्खुवासभामा टुरिज्म डेस्टिनेसनहरू जुन भर्जिन र नेचुरल डेस्टिनेसनहरू छन्, मानव निर्मित चिजहरू र त्यसलाई थोरै मात्रै सिँगार्नु भने धेरै चिजहरू छन्। मनोकामना मन्दिर होइन, यसलाई चाहिँ धार्मिक पर्यटनको रूपमा जोड्न सकिन्थ्यो। सभातालको कन्सेप्ट हिजो लिएर आउनुभएको थियो, त्यो भयो भने त सङ्खुवासभा पोखराभन्दा बढी चाहिँ टुरिस्ट एरिया बन्थ्यो। अब यो रमिते लहरी खर्कमा यो जुन एउटा अत्यन्तै राम्रो डाँडाहरू छन्, यसलाई चाहिँ थोरै सिँगारेर त्यहाँ प्याराग्लाइडिङको कुराहरू पनि हामीले त्यहाँ सुरुवात गरिरहेको हो। त्यस्ता कुराहरूमा पनि लाग्दिएदेखि त्यस्ता डेस्टिनेसनहरू बनेर होमस्टेहरूलाई अलिक व्यवस्थित हिसाबले कमसेकम 500 जना खाँदबारी टाढाको मान्छेहरू आउँदाखेरि चाहिँ बस्न पुग्ने खालका चाहिँ यी नजिकका बस्तीहरू गुवाबारी क्षेत्र भयो, पिप्ले क्षेत्र, पाङमा क्षेत्र, सेखा क्षेत्र, खोरन्डे गाउँ क्षेत्र, यस्ता खास खास क्षेत्रहरूमा चाहिँ होमस्टे सञ्चालन गर्न जहाँ गाडी बाटोको पनि पहुँच छ, यस्तोमा चाहिँ पालिकाले केही न केही नीतिहरू ल्याइदियो भनेदेखि यसले टुरिज्मलाई पनि गर्थ्यो। र टुरिज्म एक्लै हुने चिज त होइन, यहाँको होटल व्यवसायीहरूलाई पनि अलिकति हस्पिटालिटीमा चाहिँ विशेष सुधार गरेर बोल्ने कुराहरू, डिस्काउन्ट दिने कुराहरू, गाडीका हाम्रा चाहिँ ड्राइभरहरूलाई, हाम्रा चाहिँ यातायात व्यवसायहरूलाई पनि हामीले चाहिँ लो टुरिज्म बढ्ने चिजहरू साथीभाइलाई पनि आह्वान गर्ने, यहाँबाट छोडेर गएका, खाँदबारी छोडेर गएका, मधेस काठमाडौँ विदेश गएकालाई एकचोटि चाहिँ यो अन्तिम वर्ष है, मेयरले एउटा अपिल गर्नु पऱ्यो, यो अन्तिम मेरो वर्ष हो, तपाईँहरू एकचोटि चाहिँ सङ्खुवासभा आइदिनुहोस्, खाँदबारी आइदिनुहोस् एकचोटिको लागि भनेर एउटा अभियानको रूपमा पनि लान सक्छ। जस्तो कोशी प्रदेशले कोशी पर्यटन वर्ष 2025-26 गरौँ, त्यस्तै खाँदबारी नगरपालिकाले एकचोटि खाँदबारी फर्क अभियान चलाएर पनि जान सक्छ। यसले टुरिज्मलाई निकै अगाडि बढ्छ, किनकि हामीसँग ठुलो खालको शक्तिहरू छ खाँदबारीमा, सबै किसिमका शक्तिहरू छन्, तिनीहरूलाई एकचोटि यहाँ चाहिँ फिर्ता ल्याउन सकियो भने त्यहीँबाट आइडियाहरू आइहाल्छ। खाँदबारी नगरपालिकाको निकै उज्जवल भविष्य छ।
अहिले हामीले खाँदबारी नगरपालिकालाई चाहिँ विकासको क्रममा हामीले सुझाव दिने कुरा हो। अहिले हामी महेश थपलियाज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो अहिले जति यो 11 नम्बरदेखि 3 नम्बर वार्डसम्मका के अरे सार्वजनिक जग्गाहरूमा बुढाबुढीलाई उहाँको नाम सहित रहने गरी के अरे इतिहासमा कोरिने कुरा हुन्। सार्वजनिक जग्गालाई चाहिँ के अरे सबै ठाउँमा पार्क बनियोस्। दोस्रो के अरे कृषिका उत्पादनमूलक कुराहरूमा पनि उहाँले ध्यान जाओस्। उहाँको जुन टनेलाहरू दिने कुराहरूमा या अलैँचीका बोट बिरुवाहरू दिने कुरामा, के अरे सुन्तलाका बिउ बिजन दिने कुरामा, अरू धेरै सामग्रीहरू जुटाएर अब कृषिका लागि मात्रै सबै थोक भन्ने नारा आयो भने अब त्यसलाई थोरै दिने, धेरै नहोस्। के अरे टुम्टारदेखि माथि मरुवा माझगाउँसम्म चाहिँ अहिले तपाईँको 3 नम्बर वार्डमा चाहिँ गाई पालनहरू प्रशस्त भएकोले तिनीहरूलाई के भन्छ यो गोठको के अरे गोठ बनाउने भकारी सुधार कार्यक्रम, भकारी सुधार कार्यक्रम, यिनी विविध कुराहरू लिएर महेशजीले चाहिँ एकपल्ट हाम्रो 8वटा के अरे 11वटा पालिकाभित्र घुमिदिनु भयो भने पछि आउने भावी राजनीतिक दलहरूलाई पनि के अरे राम्रो हुने थियो भन्दै मैले धेरै कुरा त गर्न चाहिनँ, थोरै मेरा आफ्ना दुई चारवटा कुरा महेशजीसम्म पुगोस् भन्ने राख्नलाई चाहन्छु।
गोठ सुधार, जस्तो तपाईँले अघि भन्नुभयो अलिकति कृषिका कुरा नि गर्नुभयो, पशुपालनका कुरा नि गर्नुभयो, अलिकति थोरै बाटाका कुरा नि गर्नुभयो।
अब
जस्तो अहिले सडक सञ्जालले त छोएको छ, तर के छ भनेदेखि धुले सडक छ, त्यहाँसम्म पुग्न सकिरहेको छैन। कृषकहरूले चाहिँ घरबाट चाहिँ बजारसम्म चाहिँ तरकारी बालीहरू ल्याउन सकिरहेको छैनन्, एउटा कुरा भयो भने अर्को कुरा यो खाँदबारी नगर क्षेत्रभित्रमा अलैँचीदेखि लिएर सुन्तलादेखि लिएर कागतीदेखि लिएर अन्य यी चाहिँ नगदे बाली भनौँ अथवा चाहिँ फलफुल बालीमा पऱ्यो भने नगदे बाली पनि त्यत्तिकै रूपमा छ। अब यसलाई अझ थप गर्न चाहिँ तपाईँको विचार, तपाईँको सुझाव चाहिँ के भन्नुहुन्छ?
मैले चाहिँ यो भन्न गएँ, अहिलेको हाम्रो यो कृषि प्रधान देश भएकोले अहिले यो हामीले चाहिँ के गर्नुपर्ने भन्दाखेरि अहिले भनेको बजेट भनेको नगरपालिकालाई आएको हुन्छ। यसमा ध्यान दिएर नगर प्रमुखज्यूले चाहिँ हरेक के अरे हाम्रो खेतीपातीको कुरामा पनि नगर संयोजकज्यूले चाहिँ आफूले चाहिँ के अरे यो बाटाघाटालाई पनि अलिकति हेरेर यो जुन खेतीजन्य के अरे जग्गाहरूलाई चाहिँ यसलाई चाहिँ प्लटिङ नगरेर खेतीमा के अरे लगाउन पाएदेखि यो के अरे जुन प्लटिङको सिस्टम छ यसलाई हटाएर अहिले काठमाडौँ मधेसतिर पनि अहिले प्लटिङको सिस्टम अलिकति के अरे बन्द पनि गरिएको छ। यसलाई प्लटिङमा होइन, हामी कृषि प्रधान देश भएकोले हामीले बाँच्नुपर्छ। यसको लागि कृषितिर ध्यान मेयर साहबको जाओस्। अब यी धुले बाटाहरूलाई पनि अलिकति मध्यनजर राखेर भित्रैसम्म थोरै थोरै भए पनि पिचहरू गरिदिने पाएदेखि कृषकहरूले अलिकति राहत पाउने थिए। यो चाहिँ हाम्रो नगदे बाली जत्तिकै हो के अरे फलफुल पनि यो चाहिँ दैनिक उपभोक्ताले के अरे आर्जन गर्ने कुरा हो। यसले देशलाई समृद्धि गर्छ। यो बाटाहरू चाहिँ जति सक्दो चाहिँ के अरे थोरै बजेटमा भए पनि कच्ची बाटाहरूलाई चाहिँ अलिकति पक्की बनाउने कुरामा चाहिँ मेयर साहबको अलिकति ध्यान आकर्षण हुन्छ भन्न म चाहन्छु।
मूलत बजेट चाहिँ हामी अन्य कुरा जेसुकै गरिए तापनि हाम्रो चाहिँ नगरको समृद्धिको आधार भनेको चाहिँ कृषिमा गरिने आमूल सुधार नै हो। त्यसो भएको हुनाले यहाँको कृषकहरूको उत्पादकत्व बढाउन सकियो, यहाँका चाहिँ हरेक कृषि किसानहरूलाई लक्षित कार्यक्रम ल्याउन सकियो भने मलाई लाग्छ पक्कै पनि त्यो किसानहरू जस्तो हामीसँग चाहिँ यहाँ के छ भन्नुहुन्छ भने हामी तराई जस्तो तुमलिङटारदेखि लिएर उच्च भूभाग तपाईँको हिमाली भूभाग जस्तो छ्याङ्कुटीसम्मको चाहिँ भूगोल हामीसँग छ। एउटै नगरपालिकाभित्र विभिन्न प्रकृतिको हावापानी छ। त्यो हावापानी अनुकूल विभिन्न प्रकारका चाहिँ नगदे बालीहरू यहाँ उत्पादन हुन्छन्। यहाँ रुद्राक्षदेखि लिएर अलैँचीसम्म र विभिन्न खाले तपाईँको कृषिजन्य उपजहरू यहाँ उत्पादन हुने हुनाले यिनलाई तपाईँको चाहिँ यो क्षेत्रमा अलिकति लगानी गर्ने सँगसँगै यसको बजारीकरणमा पनि नगरपालिकाले ध्यान दिनुपर्छ भन्ने लाग्छ पहिलो कुरा। त्यसो गर्दाखेरि कृषि क्षेत्रमा नै अलिक विशेष जोड दिँदा नै हाम्रो चाहिँ समृद्धिको आधार बन्न सक्छ भन्ने एउटा कुरा हो। र अहिलेसम्म जस्तो पूर्वाधारको क्षेत्रमा पनि नगरपालिकाले लगानी गर्ने गर्दाखेरि विशेष गरी बाटोघाटोहरूमा सानातिना बाटादेखि लिएर अब चाहिँ तपाईँको चाहिँ वरतिर परतिर जताततै बाटामा मात्रै लगानी गरेको देखिन्छ। त्यसो भएको हुनाले अन्य क्षेत्रका पूर्वाधारहरू जस्तै खानेपानी अब एउटा समस्याको रूपमा रहेको के हो भने खाँदबारीमा खानेपानीको समस्या पनि हो। यहाँका जनताहरूले उपभोक्ताहरूले शुद्ध खानेपानी अहिलेसम्म पनि होइन विगतदेखि हालसम्म पनि खान पाइरहेको अवस्था छैन र अहिले पनि जनताको घर दैलोमा अथवा तपाईँको भान्सामा चाहिँ अशुद्ध पानी नै आउने गरेको छ र विशेष गरी उहाँहरूले अहिले धारा कुवामा बोकेर बोतलहरूमा बोकेर खाने अवस्था छ। त्यसो भएको हुनाले यस्ता क्षेत्रहरूमा यी क्षेत्रमा चाहिँ लगानी अलिकति भौतिक पूर्वाधार निर्माण गर्ने, त्यसको चाहिँ अलिकति फिल्टरलाइजेसनहरू गर्ने यस्ता कामहरूमा अलिकति लगानी गर्नुपर्छ भन्ने लाग्छ। त्यसै गरी अब शैक्षिक क्षेत्रमा पनि होइन अब यो अलि भद्रगोल भद्रगोल टाइपको होइन अब तपाईँको चाहिँ लगानी भएको देखिन्छ। मलाई लाग्छ स्थानीय सरकार भएको हिसाबले जस्तो यहाँ चाहिँ प्रत्येक 2 किलोमिटरमा अथवा 3 किलोमिटरमा एउटा चाहिँ होइन तपाईँको चाहिँ माध्यमिक विद्यालयहरू उच्च माध्यमिक विद्यालयहरू रहेको अवस्था छ होइन। कम्तीमा पनि तपाईँको अलिक चाहिँ एउटा विद्यालयलाई चाहिँ अलिक मास्टर विद्यालय बनाएर त्यसैमा चाहिँ तपाईँको चाहिँ बरु यातायातको अहिले त किनभने यातायातको सुविधा पनि छ होइन, यो चाहिँ तपाईँको 2-2 किलोमिटरमा चाहिँ उच्च माध्यमिक विद्यालय राख्नुभन्दा पनि निश्चित क्षेत्रहरूको चाहिँ विद्यालयलाई अलिकति चाहिँ त्यसको भौतिक पूर्वाधार शैक्षिक सुधारका कामदेखि लिएर त्यो गर्न सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ इन्द्रजी।
जस्तो अहिले जस्तो तपाईँले भन्नुभयो दुईवटा कुरा, खानेपानी विशेष खानेपानीलाई विशेष जोड दिनुभयो अनि अर्को कुरा शिक्षालाई पनि जोड दिनुभयो भने कृषिको कुरा अलिकति गर्नुभयो। कृषिलाई अझ चाहिँ कृषकहरूलाई चाहिँ प्रोत्साहन स्वरूप उनीहरूलाई चाहिँ कृषि पेसामा आत्मनिर्भर बनाउनको लागि चाहिँ अझै नगरपालिकाले के कस्ता योजना ल्याउनुपर्छ भन्ने छ। जस्तो पकेट क्षेत्रका कुराहरू छन् होइन, अब जस्तो हाम्रो 1 नम्बरदेखि 11 नम्बर वार्डसम्ममा धेरै वातावरण भनौँ यो उचाइ भनौँ न हावापानी भिन्न भिन्न छ। अब त्यो भिन्न भिन्न क्षेत्रमा पनि भिन्न भिन्न प्रकारका अब फलफुल जन्यदेखि लिएर तरकारी बालीसम्म गर्न सकिने अवस्था छ। आत्मनिर्भर बनाउनु पर्ने, आत्मनिर्भर बन्न सक्छन् भने यसतर्फ चाहिँ तपाईँको के भन्नुहुन्छ? यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ के कस्तो गर्नुपर्छ?
यस्तो हो, यो अहिलेसम्म जस्तो नगरपालिकाले कृषि क्षेत्रमा केही गरेन भन्ने त हुँदै होइन, थुप्रै गरिरहेको छ, तर त्यसले चाहिँ तात्विक रूपमा परिणाम दिन सकेको छैन।
यसको कमजोरी कहाँनिर लाग्छ भन्नुहुन्छ भने जस्तो एडहरू जुन जुन तपाईँको चाहिँ अनुदानहरू तपाईँको किसानले पाउनुपर्ने हो, सिधा तपाईँको चाहिँ आधारभूत किसानको क्षेत्रमा नपुगेको देखिन्छ। यो कृषिजन्य वस्तु उत्पादन गर्ने कुरा अथवा अर्ग्यानिक तपाईँको चाहिँ के भन्छ सागसब्जीदेखि लिएर खाद्य बाली उत्पादन गर्ने कुरा चाहिँ स्वास्थ्यसँग पनि जोडिन्छ। यहाँ चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो कन्सेप्ट चाहिँ के छ भने ठुल्ठुला सुविधा सम्पन्न अस्पतालहरू बनाउने अनि त्यहाँ रोगीहरू बनाउने र उपचार गर्ने भन्ने जस्तो छ। मेरो चाहिँ सोचाइमा के लाग्छ भन्नुहुन्छ भने यो किसान अथवा तपाईँको खाद्य बालीसँग धेरै कुरा चाहिँ स्वास्थ्यको चाहिँ रिलेटेड कहाँ हुन्छ भने हामी के खान्छौँ र हाम्रो दैनिकीसँग नै पनि तपाईँको सम्बन्धित हुने हुनाले यो क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभ पाटोमा अलिकति जोड दिनुपर्छ। त्यसो गर्दाखेरि अलिकति यो खाँदबारी नगरपालिकालाई चाहिँ अर्ग्यानिक तपाईँको चाहिँ खाद्य चाहिँ उवाला बनाइयो भने मलाई लाग्छ धेरै कुरा चाहिँ यो स्वास्थ्य सम्बन्धी समस्या पनि यहीँ हल हुन्छ। त्यसो गर्दाखेरि अब अलिकति यो के भन्छ अनुगमनको पाटो ठ्याक्कै तपाईँको चाहिँ आधारभूत किसानमा लक्षित वर्गमा अथवा जहाँ हामीले तपाईँको लगानी गर्न खोजेको जुन क्षेत्रमा लगानी गर्न खोजिरहेको छ नगरपालिकाले त्यहाँसम्म पुगेको छ कि छैन भन्ने कुरालाई अलिकति बढी अनुगमन गर्नुपर्छ। अहिले बजारमा आइरहेको कुरा के छ भन्नुहुन्छ भने सरकारले जे जति तपाईँको कृषि क्षेत्रमा अनुदानहरू दिएका छन् र यहाँ चाहिँ धेरै चाहिँ झोले किसानहरूले त्यसलाई चाहिँ उपयोग गरे भन्ने छ र चाहिँ आधारभूत किसान वर्गमा पुगेको छैन भन्ने छ। त्यसो सँगसँगै उत्पादनको सँगसँगै बजारीकरणलाई पनि ध्यान दिनुपर्छ। मैले भने जस्तो अब यो हाम्रो चाहिँ कतिपय क्षेत्रमा यो धान जोन, कतिपय ठाउँमा अलैँची जोन, कतिपय ठाउँमा सुन्तला जोन, कतिपय ठाउँमा अदुवा जोन, सबै कुरा यहाँ हामी एभाइलेबल हुनसक्छ। र यसको सँगसँगै मैले भने त्यो जोन पनि निर्माण गर्दै जाने र त्यसबाट उत्पादन हुने र त्यसलाई आधुनिकीकरण गर्ने, त्यसलाई तपाईँको चाहिँ मूल्य एड गर्ने चाहिँ तपाईँको प्रोग्रामहरू पनि नगरपालिकाले ल्याइदियो भने समृद्धि पनि सँगै छ र त्यो स्वास्थ्य जीवन पनि त्यहाँबाट सँगै जोडिएर आउँछ र भन्ने लाग्छ मलाई।
जस्तो युवालाई चाहिँ युवा धेरै चाहिँ अब विदेश पलायनदेखि लिएर यो समस्याकै रूपमा रहेको छ भने यहाँ चाहिँ युवाहरू चाहिँ हरेक ग्रामीण हाम्रो नगरपालिका क्षेत्रभित्र नै कम छ र युवाहरूलाई रोजगारमूलक गर्नको लागि चाहिँ यहाँको सुझाव के छ?
यस्तो हजुर, यो मूलत जस्तो युवाहरू बेरोजगार हुनुको पछाडि के हो त भन्दाखेरि अनट्रेन हुने हो, अर्थात् उहाँहरू अनस्किल भएको कारणले बेरोजगार हो।
नगरपालिका कस्ता कार्यक्रम ल्याउनु पर्ला?
आज तपाईँको एउटा स्किल मान्छे, सामान्य तपाईँको मेसन सिकेको, सामान्य तपाईँको चाहिँ वायरिङ अथवा प्लम्बिङ सिकेको मान्छे सबै रोजगारयुक्त छ। यहाँ चाहिँ के छ भन्नुहुन्छ भने अब तपाईँको सीमित अब 8-10 क्लास +2 गऱ्यो होइन, अनि तपाईँको कुनै प्राविधिक शिक्षा अथवा तपाईँको चाहिँ व्यावसायिक पाटोको शिक्षा चाहिँ प्राप्त गरेको छैन। यसो गरिसकेपछि के भन्दा आफू सेल्फ तपाईँको चाहिँ रोजगार हुन सकेको अवस्था छैन र अब तपाईँको त्यस्ता मान्छेहरू जुनसुकै क्षेत्रमा जाँदा पनि अनफिट हुने स्थिति छ। त्यसो गर्दाखेरि मलाई लाग्छ अहिले पनि मलाई लाग्ने कुरा के हो भने चाहिँ नगरपालिकाले युवाहरूको क्षमता अभिवृद्धि अर्थात् तपाईँको चाहिँ स्किलफुल तालिमहरू चाहिँ होइन व्यवस्थापन गर्नुपर्छ। मलाई लाग्ने त के हो भन्छ भने अझ तपाईँको नगर क्षेत्रभित्र एउटा एकाडेमी नै स्थापना गरेर होइन विभिन्न खाले तपाईँको चाहिँ युवाहरूलाई विभिन्न खालका चाहिँ तालिमहरू त्यसलाई चाहिँ क्रिएट गर्न सकियो भने मलाई लाग्छ एउटा चाहिँ सामान्य चाहिँ युवाहरूलाई बाँसकै बेतकै अर्थात् तपाईँको यस्ता खालका चाहिँ डोका डाला बुन्नेदेखि लिएर विभिन्न प्रकारका तालिमहरू दियो भने मलाई लाग्छ त्यो आफै रोजगारयुक्त हुन्छ, स्वरोजगार हुन्छ होइन। अन्य अब तपाईँको अन्यथा यदि त्यो मान्छे भोलि तपाईँको चाहिँ यहाँ रहन चाहेन र विदेशै गयो भने पनि एउटा स्किल मेन पावर विदेश जानु र नन स्किल मेन पावर विदेश जानुमा त्यसको त स्यालेरी नै डिफरेन्ट हुन्छ। त्यसो भएको हुनाले मलाई लाग्छ यी विषयहरूमा चाहिँ अलिकति यो रोजगारमूलक शिक्षा अर्थात् तपाईँको चाहिँ त्यो सिटिभिटीसँग समन्वय गरेर युवाहरूलाई चाहिँ अब अलिकति त्यस्ता क्रिएटिभ र रचनात्मक कामहरूमा र रोजगारमूलक भोलि जोडिने चाहिँ आयमूलक सिपहरूमा चाहिँ अभिवृद्धि गर्न सकियो भने मलाई लाग्छ यो युवा स्वरोजगारको सम्बन्धी खाँदबारी नगरपालिकाभित्र देखिएको समस्या हल गर्न सकिन्छ। अन्यथा तपाईँको अब यो हुनेवाला देखिँदैन। त्यसो भएको हुनाले कम्तीमा पनि तपाईँको 6 महिने 8 महिने एउटा सिटिभिटी मार्फत अलिक राम्रो खालको ट्रेनिङ, मलाई सुनेको थिएँ सिटिभिटीसँग चाहिँ हामीले कोलाबरेसन गर्दैछौँ भन्ने नगरपालिकाको योभन्दा अगाडि पनि तपाईँको चाहिँ प्रोग्राम त थियो, अब यो कहाँ पुग्यो त्यो थाहा छैन। त्यो आउन सक्यो र तपाईँको यो सिटिभिटीका चाहिँ कार्यक्रमहरू मार्फत युवाहरूलाई ट्रेन गराउन सकियो भने युवा स्वरोजगार स्वतः हल भएर जान्छ।
जस्तो अर्को कुरा जस्तो समग्रमा भन्ने हो भने अहिले अब यो बजेटको बेला पनि छ, समग्रमा के के कुरालाई प्राथमिकता दिँदा राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
मूलत तपाईँको आर्थिक क्षेत्रमा नगरवासीको समृद्धिको लागि कृषि क्षेत्रमा अलिक बढी लगानी गर्नु पर्यो र त्यसलाई तपाईँको चाहिँ आधारभूत कृषक क्षेत्रमा कृषककै उसमा चाहिँ पुर्याउनु पर्यो घर आँगनमा त्यो प्रोग्रामहरू। सँगसँगै जस्तो अघि यहाँ कुरा उठ्यो जस्तो युवाहरूको स्वरोजगारको निम्ति पनि युवाहरूलाई ट्रेन गर्ने र उहाँहरूलाई चाहिँ अलिकति तपाईँ स्किलफुल बनाउनका निम्ति युवा स्वरोजगार कार्यक्रमहरू ल्याउने र तपाईँको चाहिँ त्यहाँ जोड्ने अर्थात् तपाईँको ट्रेनिङसहित उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउने खालको कार्यक्रमहरूमा अलिकति बढी लगानी गर्न सकियो भने त्यो हुन्छ। सँगसँगै अब यो चाहिँ स्वास्थ्य जीवन भन्ने कुरा चाहिँ सबैभन्दा बढी जोडिने कहाँ हो भन्दाखेरि खाद्यसँग जोडिन्छ एउटा, सँगसँगै यो पानीसँग पनि मान्छेको चाहिँ अब यहाँ उपभोक्ताहरूको अथवा जनताको चाहिँ स्वास्थ्य जीवन जोडिने भएको हुनाले यो खानेपानीमा आमूल सुधार गर्नका निम्ति यस क्षेत्रमा पनि तपाईँको बजेटिङ गर्न सकियो भने मलाई लाग्छ यो 83-84 मा आउने बजेटले नगरपालिकाले यो ढङ्गले बनाउन सक्यो भने केही न केही परिणाम आउन सक्छ भन्ने लाग्छ इन्द्र सर।
अब खाँदबारी नगरपालिका चाहिँ अब विगत धेरै वर्ष भइसक्यो, पुरानो नगरपालिकाको रूपमा आउने अवस्थामा छ र नगरपालिकाले गर्ने कुराहरू धेरै कुराहरू चाहिँ गरिसकेको परिस्थिति पनि छ र अब गर्नुपर्ने कुरा नगरपालिकालाई सक्षम र सबल बनाउने कुरामा पहिलो कुरा नगरपालिकाले कृषिलाई व्यावसायिकरण जस्तो गर्न सकोस् र कृषिमा अलिकति बढी चाहिँ लगाव चाहिँ नगरपालिकाको योजना कृषिप्रति अलिक चाहिँ बढीमा आओस् र कृषि मात्रै आएर भएन, कृषि सँगसँगै बजारको अभाव बुझिन्छ यहाँ। जस्तै यहाँ उत्पादन गरौँ, उत्पादनका कुराहरू खपतको कुरा भएको अवस्था छैन र त्यो कृषकहरूलाई जुन किसिमले चाहिँ लाभांश पाउनुपर्ने हो त्यो किसिमको लाभांशबाट वञ्चित भएको अवस्था छ र कृषि बजारको या चाहिँ अर्थात् कृषिमा उत्पादन गरेका चिजको बजारको व्यवस्थापन नगरपालिकाले गर्यो भने त्यो कृषकहरूको जीवनस्तर उठ्नेछ। र अब करिब करिब बाटोघाटोका कुरामा अब धुले बाटोसम्म त अब प्रत्येक ठाउँमा अब पुगिसकेकै महसुस गरिन्छ आवश्यक ठाउँमा र कृषि बाटोको कुरालाई पनि अलिक मध्यनजर गर्दै र विशेषतः खानेपानी अब प्राकृतिक स्रोत साधन अब सबैले समान ढङ्गले उपभोग गर्न पाउनुपर्छ भन्ने एउटा नीति हुँदाहुँदै पनि काहीँ कतै अब यो पानीको विषयमा पनि अलिकति काहीँ कतै अष्टगल भएको बुझिन्छ। तर अहिले माङ्सीमा खानेपानी पुनः निर्माण कार्यक्रम गरिरहँदा काहीँ कतै एक दुई ठाउँ स्ट्रगल भएको बुझिन्छ र यस्ता स्ट्रगलहरूलाई चाहिँ बेलैमा नगरपालिकाको ध्यान पुगोस् र बेलैमा जनताको चाहिँ चुला चुलामा पानी पुग्ने कोसिसमा चाहिँ नगरपालिका लागोस्। र शिक्षा स्वास्थ्यको विषयमा पनि तपाईँको अब हरेक ठाउँमा अब चाहिँ तपाईँको वडा वडामा चाहिँ अब स्वास्थ्य चौकीहरू छन्। अब विशेषतः अब खाँदबारी हस्पिटलमा पनि धेरै अब जनशक्ति त भयो तर उपकरणको कमी छ। भौतिक स्रोत साधनले सम्पन्न त देखिन्छ, तथापि पनि भित्रका कुरालाई अलिकति राम्रोसँगले हेरेर राम्रोसँगले अध्ययन विश्लेषण गरेर काहीँ कतै अब राम्रा नराम्रा कुरा पनि आएका छन्। सकभर नगरपालिकाको निगरानी बन्नु रहोस् र स्वास्थ्य चौकीलाई पनि राम्रोसँगले अगाडि बढाउन सकोस् र शिक्षाका कुरामा पनि अब यो बोर्डिङसँग प्रतिस्पर्धा गर्नका लागि शिक्षा नीतिमा पनि अब त्यही किसिमको अवधारणा ल्याएर शिक्षालाई पनि अगाडि बढाउन सकोस्। यसले गर्दा यो शिक्षा, स्वास्थ्य र रोजगारका विषयमा अब आज विभिन्न चाहिँ धेरै ठाउँमा जग्गा बाँझा बसेका छन्। यो बाँझा जग्गालाई सकिन्छ व्यावसायिक हिसाब किताबमा चाहिँ कृषि उत्पादन गरेर त्यो कृषि भएको उत्पादनलाई बजारको व्यवस्थापन गरेर र बजारलाई व्यवस्थित गरेर कृषकहरूलाई पनि उहाँहरूको उत्पादनको चिजबाट राम्रो मुनाफा पाउने ध्यानतर्फ नगरपालिका लाग्यो भने यो नगरवासीहरूको सर्वत्र विकास हुनेछ। अब बाटो, बिजुली, पानी का कुरा त अब सँगसँगै जोडिएकै छ र बाटो भन्दाखेरि पनि अब सानातिना बाटो नगरपालिकाले गर्ने हो, ठुला बाटाका लागि अब बाहिरबाट योजना तान्नु पर्यो। अब ढलको विषयमा पनि नगरपालिका लागिरहेको बुझिन्छ, अब यसलाई कहाँसम्म सक्सेस गर्न सकिन्छ। सिँचाइको विषयमा पनि ध्यान पुगोस् र सिँचाइ सँगसँगै यो चाहिँ रोजगारका कुराहरूलाई अलिकति राम्रोसँगले अगाडि बढ्न सक्यो भने नगरपालिका सक्षम, सबल र सुन्दर नगरपालिका र एउटा चाहिँ के भन्ने आत्मनिर्भर नगरपालिका बन्न सकोस् भन्ने मेरो शुभकामना छ।
के छ अब जस्तो पर्यटनको कुरा छ, जस्तो हामीले हरेक कुराहरू पूर्वाधारका बारेमा हामी विशेष रूपमा चाहिँ हामी अगाडि बढिरहेछौँ, तर अन्य चाहिँ अहिले यहाँले भने जस्तो स्वास्थ्य, शिक्षा र कृषिलाई र खानेपानीलाई पनि यहाँले जोड दिनुभयो।
हजुर,
अब पर्यटन छ, धर्म संस्कृति छ, यी कुराहरूलाई चाहिँ नगरपालिकाले सँगसँगै लानुपर्छ कि पर्दैन भनेर
होइन, अब विभिन्न जात जाति भाषा भाषी धर्मावलम्बी विभिन्न धर्मावलम्बी छन्। अब चाहिँ मौलिक हक अन्तर्गत चाहिँ सबै विषयवस्तुमा हामी सबैको ध्यान पुग्नु त जरुरी नै छ। र पर्यटकीय कुरामा अब तपाईँको त्यो पर्यटनले आय आर्जनको बाटो पनि बन्न सकोस्। जस्तै हामीले चाहिँ ट्राउट माछा चाहिँ उत्पादन गर्ने भयौँ, अब ठुल्ठुला चाहिँ हामीले चाहिँ अब कृषि फर्महरू चाहिँ तयार गऱ्यौँ र विभिन्न ठाउँमा हामीले पार्कहरू निर्माण गऱ्यौँ र त्यो हेर्ने मात्रै अवस्था होइन क्या, त्यहाँ गएर मान्छेले केही सिक्ने पनि अवस्था नगरपालिकाले सिर्जना गर्न सकोस् क्या। त्यहाँ गएर हेरेपछि वास्तवमा यो गरेदेखि हाम्रो पनि चाहिँ अवस्था यस्तो हुने रहेछ, हाम्रो ठाउँमा नि यस्तो हुने रहेछ भन्ने किसिमका। जस्तै अब कृषिजन्य चाहिँ अब सुन्तला बगैँचा हेर्नु जाँदा सुन्तला नि खान पाइयो, व्यापारीको पनि भयो। अब मानौँ अब ट्राउट माछा पालियो, के के पालियो, अब विभिन्न नयाँ नयाँ चिजको चाहिँ खोजी गरियोस् र पर्यटन यसरी नै विकास हुन्छ। एउटा चाहिँ रक क्लाइम्बिङ भनेर एउटा ठुलो पहाडमा जाँदा त वरतिर परतिर बस्ने चाहिँ जनताहरूको नगरवासीहरूको व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। यो पर्यटन त अति आवश्यक छ। यो पर्यटनमा ध्यान पुगोस्, राम्रा राम्रा होटल बन्नेछन्, राम्रा राम्रा मान्छे आउनेछन्, यसले हामीलाई पनि सिकाइ हुनेछ, उहाँहरूको पनि ज्ञान लिन सकिनेछ। यसमा अति जरुरी छ पर्यटनको विषयमा।
के छ? अब त जस्तो अहिले खाँदबारी नगरपालिकाले पूर्वाधार क्षेत्रलाई मात्रै बढी फोकसिङ गर्यो, अन्य क्षेत्रलाई चाहिँ ओझेलमा पर्यो भन्ने कुराहरू नै आइरहेछ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
यो कुरो आउनु स्वाभाविक हो, किनभने हिजोको दिनमा बाटो बिना विकास हुँदैन थियो, सबै मान्छे बाटोमा लालायित भए, बाटो चाहिन्छ। अब आज सरसर्ती हेर्दाखेरि सबै ठाउँमा धुले बाटोसम्म पुगेको छ। अब विकासको चरण हो, विकास बिस्तारै बढेर जाला, त्यसलाई चाहिँ अब स्तर वृद्धि गर्ने काम नगरपालिकाले पक्कै गर्नेछ, या नगरपालिकाले नगरे प्रदेश छ, प्रदेश नभए केन्द्र छ। र नगरपालिकाको जुन आफ्नो चाहिँ के भन्छ आफ्नो ल्यागत अनुसार, आफ्नो चाहिँ योजना अनुसार र यो नगरपालिकामा आएको बजेट अनुसार अब निस्वार्थ ढङ्गले चाहिँ आवश्यकतालाई महसुस गरेर अगाडि बढ्दाखेरि राम्रै हुन्छ। र हिजो यो कुरा आउनु स्वाभाविक हो। अब यो कुरामा केही कुरो हामी नगरपालिकाबाट मुक्त भएको परिस्थिति छ र यो कुरालाई पनि सँगसँगै लाँदै भोलिका कुराहरूको बारेमा मैले अघि भने जस्तै बाटो, बिजुली, पानी, जबकि जनतामा नेसेसरी नभई नहुने कुरामा बढी जोड दियोस् र स्वास्थ्य शिक्षाको बारेमा चाहिँ अलिकति चाहिँ जनतालाई दिनुपर्ने राहत दिन सकोस्। विशेषतः अब यो हाम्रो बिमा, स्वास्थ्य बिमाको विषयलाई पनि अब त्यस्तै गरिब दुखी जनता छ भने भोलि नगरपालिकामा आर्थिक सहयोग दिनुभन्दा ती विपन्न वर्गलाई चाहिँ के भन्ने पहिचान गरेर ती विपन्न वर्गलाई स्वास्थ्य बिमा नगरपालिका मार्फतै गरिदियो भने अरू राम्रो हुनेछ र चाहिँ दुखी जनताले अलिक चाहिँ नगरपालिकावासी भएकोमा उनले चाहिँ एउटा के भन्छ गर्व गर्ने चाहिँ एउटा चान्स पाउँछ। यो किसिमले नगरपालिका गयो भने मेरो विचारमा नगरपालिका सक्षम, सबल र राम्रो हुनेछ भन्ने मलाई लाग्दछ।
भर्खरै हेर्नुभयो सेवाग्राहीहरूको प्रतिक्रिया तथा नगरपालिकालाई दिएको सुझाव। कार्यक्रममा अब पालो रहेको छ खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश।
डेंगीबाट बच्ने उपायहरू। डेंगी ज्वरो डेंगी भाइरसबाट संक्रमित एडिज जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिज लामखुट्टेले दिनको समयमा टोक्दछ, त्यसमाथि पनि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकोले सो समयमा थप सचेत हुनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउन सकिन्छ। लामखुट्टेको टोकाइबाट बच्न दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने, घरको झ्याल ढोकामा जाली राख्ने र दिउँसो पनि झुलभित्र सुत्ने, पुरै शरीर ढाक्ने लामो बाहुला भएको लुगा लगाउने। लामखुट्टे बस्ने, हुर्कने आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदियौं, सफा राखौं। साथै पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राखौं। डेंगीबाट सुरक्षित रहौं, डेंगीको रोकथाम गरौं, डेंगीको नियन्त्रण गरौं।
अहिले हामीले प्रस्तुत गर्यौं खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। यी विषयवस्तुहरूका साथ आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी इन्द्र गिरी र मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।